नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुले नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकको विभिन्न पदका विज्ञापनहरूमा फारम भर्नुभएको थियो भने तपाईहरुको परीक्षा मिति चाहिँ सार्वजनिक भइसकेको छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म उक्त नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकका विभिन्न पदहरूको परीक्षा कहिले हुन्छ, कुन कुन मितिमा हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा भनेर लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना भनेर सूचना आएको छ, जुन चाहिँ नेपाल राष्ट्र बैंकको सबैभन्दा पहिला म तपाईँहरूलाई बताउन गइरहेको छु। नेपाल राष्ट्र बैंकको लिखित परीक्षाको सूचना भनेर आएको छ, जुन चाहिँ 2078 साल 12 महिना 17 गते प्रकाशन भएको, चाहिँ यसको वेबसाइटमा चाहिँ आज मात्रै यसलाई राखेको छ। र यसमा तपाईँहरूलाई अब तपाईँहरूको कुन कुन पदको परीक्षा चाहिँ कहिले हुन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र यसमा विज्ञापन नम्बरहरू दिएको छ, हेर्न सक्नुहुन्छ। यसपछि यहाँ किसिम रहेको छ खुला तथा समावेशी, त्यसै पद रहेको छ सहायक निर्देशक प्रशासन अधिकृत तृतीय श्रेणी रहेको छ, लेखा लेखा परीक्षण रहेको छ। यसमा प्रथम पत्रको मिति भनेको 2079 साल असार 22 गते बिहान 7:30 बजे प्रथम पत्रको परीक्षा हुन्छ। त्यसै गरी असार 23 गते बिहान 7:30 बजे दोस्रो पत्र र त्यसै गरी असार 24 गते बिहान 7:30 बजे तेस्रो पत्रको परीक्षा हुनेछ। यसमा उम्मेदवार सङ्ख्या भनेको 490 जनाले फारम भर्नुभएको छ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा सहायक निर्देशक प्रशासन अधिकृत तृतीय श्रेणी वाणिज्य कानुनतर्फ। यसमा तपाईँको प्रथम पत्रको परीक्षा भनेको 2079 साल असार 25 गते रहेको छ। प्रथम पत्र भने 26 गते चाहिँ दोस्रो पत्र, त्यसै गरी 27 गते चाहिँ बिहान 7:30 बजे तेस्रो पत्र यसको हुनेछ परीक्षा चाहिँ र 65 जनाले यसमा फारम भर्नुभएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा सहायक निर्देशक प्राविधिक अधिकृत तृतीय श्रेणी सूचना प्राविधितर्फ रहेको छ। यसमा चाहिँ 2079 साल असार 28 गते दिउँसो 2 बजे प्रथम चरणको, त्यसै गरी 29 गते दिउँसो 2 बजे दोस्रो र त्यसै गरी 30 गते दिउँसो 2 बजे तेस्रो चरणको तपाईँको परीक्षा हुन्छ भनेर भनेको छ। यसमा अनलाइन फारम भर्नुभएका 1150 जनाले यसमा फारम भर्नुभएको छ, हेर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ 4 नम्बरमा 13 2078 विज्ञापन नम्बर रहेको छ। यसमा चाहिँ तपाईँहरूको खुला तथा समावेशी समूह किसिम रहेको छ। त्यस्तै सहायक निर्देशक प्रशासन अधिकृत तृतीय श्रेणी रहेको छ। यसको प्रथम चरणको परीक्षा भनेको जेठ 10 गते दिउँसो 2 बजे हुनेछ। त्यसै गरी दोस्रो चरणको भनेको 2079 साल असार 19 गते दिउँसो 2 बजे र तेस्रो चरणको अथवा तेस्रो पत्र चाहिँ असार 20 गते दिउँसो 2 बजे हुनेछ र चौथो पत्र भनेको असार 21 गते दिउँसो 2 बजे तपाईँको परीक्षा हुनेछ। र यसमा परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। र त्यस्तै अब यहाँ तल देख्न सक्नुहुन्छ 5 नम्बरमा किसिम खुला र समावेशी रहेको छ। पद चाहिँ सहायक प्रशासन सहायक द्वितीय पद रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँ धेरै साथीहरूले यसमा फारम भर्नुभएको छ होला सहायक द्वितीय पदमा। यसको प्रथम चरणको परीक्षा भनेको 2079 साल जेठ 7 गते बिहान 11 बजे हुनेछ र यसमा प्रथम चरणमा तपाईँले पास भइसकेपछि अनि त्यसपछि बल्ल तपाईँले लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षामा तपाईँको प्रथम पत्रको परीक्षा जुन हुन्छ त्यसको परीक्षा भनेको 2079 साल असार 17 गते, त्यसै गरी दोस्रो पत्रको परीक्षा भनेको असार 18 गते बिहान दिउँसो 2 बजे तपाईँको परीक्षा हुन्छ र 21,800 जनाले यसमा फारम भर्नुभएको छ। यसमा परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगले काठमाडौँले निर्धारण गरेको बमोजिम हुनेछ भनेर भनेको छ। यसमा द्रष्टव्यमा तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले कालो पेन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले 1 घन्टा पहिला नै इक्जाम भवनमा मोबाइल फोन र इलेक्ट्रिक डिभाइसहरू लिन पाउनुहुन्न भनेर भनेको छ। यो विभिन्न कुरा यसमा दिएको छ, तपाईँले पढ्नुहोला। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको परीक्षा मितिको बारेमा तपाईँले जानकारी पाइसक्नुभयो। अब तपाईँलाई म राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षा कहिले हुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। म त्यो फाइल ओपन गर्दैछु। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ खुला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना भनेर भनेको छ र यो श्री राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको सूचना आएको छ, हेर्न सक्नुहुन्छ। यसमा विभिन्न पदहरूको यहाँ चाहिँ तपाईँले परीक्षा मिति देख्न सक्नुहुन्छ। तपाईँले आफूले कुन कुन पदमा एप्लाई गर्नुभएको थियो त्यो पदहरूको विज्ञापन नम्बर हेरेर या तपाईँले आफ्नो परीक्षा केन्द्र कहाँ परेको छ भनेर, परीक्षा मिति कहिले रहेको छ तपाईँको परीक्षा भनेर हेर्न सक्नुहुन्छ। म तपाईँलाई विशेष गरी छैटौँ, पाँचौँ र चौथो तहको बारेमा यसमा बताउन गइरहेको छु। यहाँ छैटौँ तहमा हेर्न सक्नुहुन्छ तपाईँहरू, छैटौँ तहको सहायक प्रबन्धक सूचना प्रविधि प्रशासन सूचना प्रविधि छैटौँ तह रहेको छ। यसमा विज्ञापन नम्बरहरू दिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विज्ञापन नम्बर रहेको छ। त्यस्तै खुला र समावेशी पदको परीक्षा भनेको यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ जेठ 16 गते दिउँसो 2 बजे तपाईँको प्रथम पत्रको र जेठ 17 गते दिउँसो 2 बजे यसको दोस्रो पत्रको परीक्षा हुन्छ। यसमा तपाईँले विभिन्न कार्यालय अनुसार कतिजनाले फारम भर्नुभएको छ त्यो पनि हेर्न सक्नुहुन्छ र रोल नम्बर पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यसमा सम्पूर्ण कुरा दिएको छ, तपाईँले हेर्नुहोला। र परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। यो चाहिँ सूचना प्रविधितर्फ रहेको छ छैटौँ तहको। त्यसै गरी सहायक प्रबन्धक नगदतर्फ छैटौँ तहको हेर्न सक्नुहुन्छ। यसमा तपाईँको परीक्षा भनेको जेठ 18 गते दिउँसो 2 बजे प्रथम पत्रको, त्यसै गरी 19 गते दिउँसो 2 बजे दोस्रो पत्रको हुन्छ। यसमा तपाईँलाई विभिन्न कार्यालयहरूबाट विज्ञापन नम्बर दिएको छ। यसमा तपाईँले विभिन्न कार्यालय अनुसार कतिजनाले फारम भर्नुभएको छ, कति रोल नम्बरसम्म छ भनेर यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्नुहोला। र त्यसै गरी अर्को रहेको छ खुला र समावेशी पदमा सहायक प्रबन्धक प्रशासनतर्फ छैटौँ तहको रहेको छ। सहायक प्रबन्धक पदमा यसको परीक्षा भनेको जेठ 20 गते 79 सालको जेठ 20 गते दिउँसो 2 बजे र 21 गते दिउँसो 2 बजे प्रथम र दोस्रो पत्रको तपाईँको परीक्षा हुन्छ। र यसमा तपाईँले कुन कार्यालयबाट कतिजनाले फारम भर्नुभएको छ भनेर यता हेर्न सक्नुहुन्छ र रोल नम्बर पनि यहाँ दिएको छ, तपाईँले यसरी हेर्नुहोला। र त्यस्तै अर्को रहेको छ तलपट्टि खुला तथा समावेशी पदमा चाहिँ वरिष्ठ सहायक कानुनतर्फ प्रशासन पाँचौँ तहको रहेको छ। यसमा तपाईँको परीक्षा भनेको जेठ 25 गते बिहान 7:30 बजे प्रथम पत्र हुन्छ भने जेठ 26 गते बिहान 7:30 बजे दोस्रो पत्रको तपाईँको परीक्षा हुन्छ। र कार्यालय अनुसार अनलाइन फारम भर्नुभएका व्यक्तिहरूको सङ्ख्या, त्यसै गरी तपाईँको यहाँ कति रोल नम्बरदेखि कतिसम्म छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसको लिखित परीक्षाको परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगले निर्धारण गरे अनुसार पछि प्रकाशन गरिनेछ भनेर यो भनिएको छ। र त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक सूचना प्रविधि प्रशासन सूचना प्रविधि पाँचौँ तह रहेको छ। यसमा तपाईँको परीक्षा भनेको जेठ 25 गते प्रथम पत्रको र जेठ 26 गते दोस्रो पत्रको परीक्षा हुन्छ। हेर्न सक्नुहुन्छ दिउँसो 2 बजे हुनेछ। र कार्यालय अनुसारका फारम भर्नुभएका साथीहरूको यहाँ नम्बर सङ्ख्या र त्यसै गरी तपाईँको रोल नम्बरहरू यहाँ दिएको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक प्रशासन पाँचौँ तहको रहेको छ। यसमा तपाईँको परीक्षा भनेको जेठ 27 गते दिउँसो 2 बजे संयुक्त पत्र हुनेछ भने हेर्न सक्नुहुन्छ। त्यसै गरी जेठ 28 गते दिउँसो 2 बजे यसको दोस्रो पत्र हुनेछ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न प्रदेश अनुसार यसमा फारम भर्नुभएका साथीहरूको सङ्ख्या र तपाईँको रोल नम्बर अनुसार यहाँ हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो सम्पूर्ण जानकारी। र त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक नगद प्रशासन नगद पाँचौँ तह रहेको छ। खुला र समावेशी समूहमा तपाईँको परीक्षा भनेको प्रथम पत्र चाहिँ 2079 साल जेठ 29 गते हुनेछ र दोस्रो पत्र चाहिँ 30 गते बिहान अथवा दिउँसो 2 बजे तपाईँको परीक्षा हुनेछ भनेर यसरी यहाँ दिएको छ। र तपाईँको यसमा सम्मिलित भएका सङ्ख्याहरू हेर्न सक्नुहुन्छ, रोल नम्बरहरू हेर्न सक्नुहुन्छ र यहाँ तपाईँको प्रदेश कार्यालय अनुसार तपाईँको विज्ञापन नम्बर पनि यसमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ प्रशासनतर्फ सहायक चौथो तह प्रशासन रहेको छ। यसमा खुला र समावेशी पदमा तपाईँको परीक्षा हेर्न सक्नुहुन्छ। यसमा तपाईँको पूर्व योग्यता परीक्षा रहेको छ। यसमा पूर्व योग्यता परीक्षा चाहिँ जेठ 14 गते बिहान 11 बजे तपाईँको परीक्षा हुन्छ। यो चाहिँ प्री टेस्ट रहेको छ। त्यसपछि प्रथम पत्र भनेको असार 24 गते दिउँसो 2 बजे हुनेछ र दोस्रो पत्र भनेको असार 25 गते दिउँसो 2 बजे तपाईँको हुनेछ। हेर्न सक्नुहुन्छ चौथो तहको प्रशासनको परीक्षा भनेको पूर्व योग्यता परीक्षा चाहिँ जेठ 14 गते र त्यसै गरी दोस्रो र तेस्रो चाहिँ असार 24 र 25 गते तपाईँको परीक्षा हुन्छ। यसमा सम्मिलित भएका सङ्ख्याहरू हेर्न सक्नुहुन्छ। यतापट्टि यहाँ दिएको छ कार्यालय अनुसार, यतापट्टि तपाईँको विज्ञापन नम्बर अनुसार कुन कार्यालयबाट कतिजनाले फारम भर्नुभएको छ भनेर यसरी हेर्न सक्नुहुन्छ र तपाईँको रोल नम्बरहरू पनि यसमा दिएको छ र यसको परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन हुनेछ, लोकसेवाले गर्नेछ भनेर यसरी दिएको छ। र त्यस्तै अर्को रहेको छ सहायक नगद प्रशासन नगद तर्फ रहेको छ। खुला र समावेशी पदको नगदतर्फ प्रशासनतर्फको परीक्षा भनेको जेठ 15 गते 11 बजे बिहान हुनेछ। हेर्न सक्नुहुन्छ 2079 साल जेठ 15 गते बिहान 11 बजे पूर्व योग्यता परीक्षा हुन्छ, प्री टेस्ट हुन्छ। त्यसै गरी तपाईँको प्रथम पत्र भनेको यसमा असार 26 गते दिउँसो 2 बजे र दोस्रो पत्र भनेको असार 27 गते दिउँसो 2 बजे तपाईँको परीक्षा हुनेछ। र यसमा सम्मिलित भएका सङ्ख्याहरू हेर्न सक्नुहुन्छ। तपाईँको विभिन्न प्रदेश कार्यालय अनुसार, विभिन्न प्रदेश अनुसार तपाईँलाई यसमा फारम भर्नुभएका व्यक्तिहरूको सङ्ख्या यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँको रोल नम्बरहरू पनि यहाँ दिएको छ, तपाईँले आफ्नो रोल नम्बर पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको विभिन्न पदहरूका चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौसम्म पदहरूको परीक्षा मिति चाहिँ सार्वजनिक भइसकेको छ। तपाईँले आफ्नो परीक्षा चाहिँ कहिले रहनेछ, कहिले हुनेछ भनेर यो भिडियो हेरेर जानकारी पाइ नै सक्नुभयो। तपाईँले यो भिडियोलाई पज गरेर पनि राम्रोसँग भिडियो हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेको छु र योभन्दा पछि पनि तपाईँलाई विभिन्न जानकारीहरू यस्तै यस्तै दिनेछु। र आजलाई तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।